स्वागत छ भाइ बहिनीहरूलाई इक्जाम प्रिपरेसन युट्युब च्यानलमा। र आज म तपाईहरुको लागि कक्षा 4 को सामाजिक अध्ययन विषयको एकाइ 7 मा रहेको हाम्रो पृथ्वी भन्ने एकाइ अन्तर्गतका विभिन्न पाठहरूको अभ्यास र क्रियाकलापमा भएका प्रश्न उत्तरहरू लिएर आएको छु। भाइ बहिनीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। चाहिँ पहिलो पाठमा छ, पाठ 1 मा पृथ्वी हाम्रो साझा घर भन्ने छ। यसमा भाइ बहिनीहरूले पृथ्वी हाम्रो साझा घर कसरी हो त भन्ने बारेमा पढ्नुभएको छ र आज हामी यसका क्रियाकलापहरू अभ्यासहरू गर्छौँ। क्रियाकलापमा पहिलो नम्बरमा छ, माटालाई पानीमा मुछेर सूर्य, पृथ्वी, चन्द्रमाको नमुना आकारमा साना डल्ला, यो चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। यो परियोजना कार्य क्रियाकलाप हो भने दोस्रोमा पृथ्वीको परिवारमा सूर्य, चन्द्रमा, ताराहरू पर्छन्। हाम्रो लागि सूर्य, चन्द्रमा, ताराको उपयोगिता भाइ बहिनीलाई यो पक्कै लेख्न सक्नुहुन्छ। हाम्रो लागि सूर्य महत्त्वपूर्ण छ। सूर्यबाट हामी ताप र प्रकाश प्राप्त गर्छौँ। चन्द्रमाले हामीलाई रातिमा उज्यालो दिने काम हुन्छ। चन्द्रमाबाट हामीले उज्यालो प्रकाश रातिमा पाउँछौँ भने ताराहरू पनि हाम्रो लागि हेर्दाखेरि सुन्दर आकर्षक देखिन्छ रातिको बेलामा। यो चाहिँ यसका आफ्नै गुरुत्वाकर्षण बलहरू हुन्छ, त्यसका आफ्नै फाइदाहरू छन्, त्यसका आफ्नै उपयोगिताहरू पनि छन्। भाइ बहिनीहरू, यो चाहिँ 3 मा रातको समयमा घरको आँगनमा यो तपाईँ क्रियाकलाप छ, तपाईँले यो गर्न सक्नुहुन्छ। अब अभ्यासमा जाउँ है त। पृथ्वीको परिवारमा के के पर्छन्? पृथ्वीको परिवारमा चाहिँ सूर्य र चन्द्रमा पर्छन्। पृथ्वी, सूर्य, चन्द्रमाहरू पृथ्वीको परिवारभित्र पर्छन् भनेर लेख्नु होला। त्यसै गरेर प्रश्न नम्बर 2 मा चन्द्रमाले कुन ग्रहको परिक्रमा गर्छ? भाइ बहिनीहरू, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ। चन्द्रमा भनेको पृथ्वीको उपग्रह हो होइन, त्यस कारणले प्राकृतिक उपग्रह हो, पृथ्वीको परिक्रमा गर्छ चन्द्रमाले है। अब गमा प्रश्न 3 मा हेरौँ त, हामीले सूर्यबाट के के फाइदा प्राप्त गरेका छौँ बुँदागत रूपमा लेख्नुहोस् भन्ने छ। हामीले सूर्यबाट ताप र प्रकाश प्राप्त गरेका छौँ। मुख्यतया सूर्यबाट हामीले ताप पाउँछौँ। जाडोको याममा हामीलाई न्यानो राख्न पनि सूर्य आवश्यकता हुन्छ। सूर्य बिना, सूर्यको ताप बिना हामी बाँच्न सक्दैनौँ। र प्रकाश, ताप र प्रकाशको मुख्य स्रोत नै सूर्य हो भने, सूर्य हुन् भने त्यसै गरी हामीले लुगा सुकाउने काम होइन, दाउराहरू सुकाउने धेरै कामहरू गर्न सक्छौँ। खेतीपाती लगाउन पनि हामीलाई ताप प्रकाश चाहिन्छ, सूर्यबाट प्राप्त हुन्छ। ताप र प्रकाशको कारणले बालीनालीहरू हामीलाई खेतीपातीहरू बालीनालीहरू लगाइन्छौँ, सबै सजीवहरू बाँच्न सक्छन्, पारिस्थितिक प्रणाली बन्न सक्छ है। यसरी ताप र प्रकाशकै कारणले गर्दाखेरि हामी बाँच्न सक्छौँ, मानव जीवन सम्भव छ भाइ बहिनीहरू। अब गमा हेरौँ त, प्रश्न नम्बर 4 मा ग्रह र तारामा के फरक छ? भाइ बहिनीहरू, ग्रह र ताराहरूमा के फरक छ त भन्दाखेरि ग्रहहरू सूर्यको वरिपरि घुम्छन् है, ग्रहहरू सूर्यको वरिपरि घुम्छन्, यिनीहरूको आफ्नै प्रकाश छैन। ग्रहहरू पृथ्वीबाट नजिक छन् भने ताराहरूको आफ्नै प्रकाश हुन्छ। ताराहरू पृथ्वीबाट धेरै टाढा छन् र ताराहरू ग्रहहरूभन्दा धेरै ठुला पनि छन्। फरकहरू, ग्रहहरूको आफ्नै प्रकाश छैन, ताराको आफ्नै प्रकाश छ है। ग्रहहरू सूर्यको वरिपरि घुम्छन्, ताराहरू सूर्यभन्दा धेरै माथि छन्। ग्रहहरू साना हुन्छन्, तारा धेरै ठुला ठुला छन् है। ग्रहहरू पृथ्वीबाट नजिक छन्, ताराहरू पृथ्वीबाट धेरै टाढा छन्। यो चाहिँ फरक भयो भाइ बहिनीहरू। अब हामी पाठ 2 मा हाम्रो पृथ्वी र साधन स्रोत भन्ने चाहिँ पाठ अन्तर्गत तपाईँले हाम्रो पृथ्वीमा के कस्ता साधन र स्रोत छन् त भन्ने बारेमा तपाईँले पाठमा दिएको छ। एउटा यसमा संवाद छ, भाइ बहिनीहरूले पक्कै पनि पढ्नु भएको छ। हामी अब क्रियाकलाप हेरौँ त। यो चाहिँ पहिलोमा छ, छलफल गर्ने छ। दोस्रोमा पृथ्वी मानिसको जीवन जिउने आधार भन्ने शीर्षकमा एक पेज लेख्नुहोस् भन्ने छ, तपाईँले लेख्न सक्नुहुन्छ। यस ब्रह्माण्डमा पृथ्वीमा मात्र जीवन छ, पृथ्वीमा मात्रै जीवन, मानव जीवन अथवा अन्य सजीवहरू बस्न सक्छन्। जीवन अनुकूल वातावरण पनि छ पृथ्वीमा। पृथ्वीभन्दा अन्य कहीँ पनि जीवन अनुकूल वातावरण छैन। मानिसको लागि आवश्यक अक्सिजन, हाम्रो लागि अथवा प्राणीको लागि आवश्यक अक्सिजन, पानी, अन्न तथा अन्य आवश्यक तत्त्वहरू पृथ्वीमा मात्र उपलब्ध छन्। अन्य कुनै पनि ग्रहमा, कुनै पनि ब्रह्माण्डको कुनै पनि ठाउँमा, क्षेत्रमा मानिसको लागि अत्यावश्यक हुने अक्सिजन, पानी, माटो अथवा मानव अनुकूल हावापानी चाहिँ अन्त छैन र मानिसको लागि अत्यावश्यक सबै पदार्थहरू, वस्तुहरू पृथ्वीमा उपलब्ध छन्। पृथ्वी बाहेक कुनै पनि ग्रहमा यस्तो जीवन अनुकूल वातावरण पनि छैन। यसकारण पृथ्वी मानिसको जिउने आधार हो। हामी जिउने आधारहरूमध्ये अथवा जीवनी आधार हाम्रो बाँच्ने बस्ने पनि पृथ्वीमै हो, खाने पनि पृथ्वीमै हो। हामीले जति हैन हाम्रो जिउनको लागि जे जे चाहिन्छ, जे जस्तो कुराहरू चाहिन्छ त्यो सबैको आधार चाहिँ के हो? पृथ्वी हो। त्यस कारणले पृथ्वीलाई मानिसको जीवनको आधार भनिन्छ भनेर लेख्नु होला। अभ्यासमा हेर्नुहुन्छ, पृथ्वीबाट मानिसले के के स्रोत साधन उपयोग गर्छन् त सूची तयार गर्नुहोस् भनेको छ। हो, पृथ्वीबाट मानिसले खास गरी हावा, पानी, माटो, ढुङ्गा, अन्न, खनिज आदि आदि स्रोत साधन उपयोग गर्छन्। पृथ्वीबाटै हामीलाई बस्नको लागि घर बास चाहिन्छ, त्यो पनि पृथ्वीमा भएकै काठपातबाट हुन्छ। हामीलाई अन्न बाली चाहिन्छ, उत्पादन गर्नको लागि माटोमा उत्पादन गर्न सक्छौँ। हामीलाई सिँचाइ गर्न खोला नाला चाहिन्छ। हामीलाई पिउने पानीको मूल पनि पृथ्वीमै हुन्छ। हामीले फेर्ने अक्सिजन हावा पनि पृथ्वीमै हुन्छ। र जति कुरा हामीलाई आवश्यक छ त्यो सबै स्रोत साधनहरू, प्राकृतिक स्रोत साधनहरू पृथ्वीमै पाइन्छ भनेर लेख्नुहोला। दुईमा हेरौँ त, मानिसले पृथ्वीबाट आफ्नो आवश्यकता कसरी पुरा गर्छन् उल्लेख गर्नुहोस् है। मानिसले माटोमा खेती, जस्तै पृथ्वीमा नै मानिसले माटोमा खेती गरी अन्न उत्पादन गर्छन्। जमिनमा, भूमिमा, पृथ्वी भनेको जमिन हो होइन। मानिसले आफ्नो खेती गरेर अन्न उत्पादन गर्छन्। त्यसै गरी पृथ्वी भनेको जमिन मात्रै होइन, पृथ्वीमा पानी पनि छ, जमिनको भागभन्दा पानीको भाग बढी छ। त्यस कारणले मानिसलाई आवश्यक पर्ने माटो, जमिन होइन, खेतीपातीको लागि आवश्यक पर्ने जमिन, त्यसै गरी पानीका विभिन्न स्रोतहरू छन्, नदी नालाहरू छन्। यसरी खोला नालाबाट सिँचाइ गरेर अन्न उत्पादन राम्रो गर्छन्। खाना पकाउनको लागि आवश्यक पर्ने हामीलाई ग्यास अथवा दाउरा आदिको प्रयोग हुन्छ, पृथ्वीबाटै प्राप्त हुन्छ, आफ्ना आवश्यकताहरू पुरा हुन्छन्। त्यसै गरेर भाइबहिनीहरू हामीलाई आवश्यक पर्ने घर बनाउनको लागि, लत्ता बनाउनको लागि आवश्यक पर्ने बोट बिरुवाहरू, काठपातको उपयोग पनि हामीले पृथ्वीबाटै गर्छौँ। यसरी खान, बस्न, हामीलाई श्वास भर्न, बाँच्न, श्वास प्रश्वास गर्नलाई खानाको लागि अन्न, श्वास प्रश्वासको लागि अक्सिजन, बस्नको लागि घरबास, लगाउनको लागि कपडाहरू आदि आदि कुराहरूको सबै स्रोत भनेकै पृथ्वी हो। यस कारणले पृथ्वीबाट हाम्रो आवश्यकता पुरा गर्न सकिन्छ भनेर लेख्नु होला। अर्को चाहिँ छ, पृथ्वी र मानिसबिचको सम्बन्ध एक अनुच्छेद लेख्नुहोस् भन्ने छ। तपाईँले एक अनुच्छेद लेख्न सक्नुहुन्छ। म यहाँ के महत्त्वपूर्ण लेखेको छु। पृथ्वी र मानिसबिच महत्त्वपूर्ण अथवा घनिष्ठ सम्बन्ध हुन्छ। मानव जीवनको लागि अत्यावश्यक वस्तुहरू, हाम्रा आवश्यक वस्तुहरू अक्सिजन, पानी, माटो, खनिज आदि पदार्थबाट नै, आदि सम्पूर्ण वस्तुहरू पृथ्वीबाट नै प्राप्त हुन्छन्। मानिसले गरेका र गर्न सक्ने प्रगति र उन्नतिहरूको पूर्वाधार स्रोत नै पृथ्वी हो। पृथ्वी भएको कारणले गर्दाखेरि पृथ्वीमा भएकै कच्चा पदार्थ, प्राकृतिक स्रोत साधनले गर्दाखेरि मानिसले त्यत्रो अहिले विज्ञान र प्रविधिको होइन जति विकास गरेको छन् त्यो सबै पृथ्वी, भूमि, जमिन भएरै हो। मानिसले शून्यमा केही पनि गर्न सक्दैनन्। मानिस पृथ्वी बाहेक अन्य ग्रहमा बस्न पनि सक्दैन। मानिस बस्ने एउटा मात्रै स्थान, एउटा मात्रै ग्रह, मानव योग्य, मानव वासस्थान गर्ने योग्य ग्रह पृथ्वी मात्र हो। अन्त मान्छे बस्न सक्दैनन्। पृथ्वीलाई बचाउने प्रमुख कर्तव्य पनि मानिसको हुन्छ। पृथ्वीलाई बचाउने, पृथ्वीलाई प्रदूषणबाट बचाउने सबै कर्तव्य पनि मानिसकै हुन्छ भनेर तपाईँले यसरी आफ्नो तरिकाले पनि लेख्न सक्नुहुन्छ। अब हेरौँ पाठ 3 मा विपदको परिचय र सावधानीको उपाय भन्ने छ। विपद भनेको के हो, यसका परिचयहरू, यसमा के कस्ता विपदहरू आउन सक्छन् भन्ने बारेमा हामी हेरौँ। विपदहरू, विभिन्न खालका महामारीहरू के कस्ता छन् त भनेर हेरौँ। तपाईँको समुदायमा विगतमा के कस्ता महामारी घटना भएका छन् तपाईँले लेख्न सक्नुहुन्छ। मेरो समुदायमा विगतमा हैजा, मलेरिया, कोभिड-19, डेङ्गु जस्ता महामारीहरू घटनाहरू घटेका छन्। मैले यो चाहिँ यो लेखेँ। खास गरी महामारीको कुरा गरेको छ, रोगहरू भन्न खोजेको भाइ बहिनीहरू। त्यसै गरी 2 मा चाहिँ तपाईँले अनुभव गरेको कुनै एक महामारी घटनाको सम्बन्धमा लेख्नुहोस् भन्ने छ। तपाईँले यसमा लेख्न सक्नुहुन्छ आफ्नो। मैले अनुभव गरेको महामारीको घटना भनेको, महामारी भनेको कोरोना भाइरस हो भाइ बहिनीहरू, तपाईँ हामीले गरेको, जसले संसारभरि धेरै मानिसहरूको ज्यान लियो। हावाको माध्यमबाट छिटो सर्ने र कुनै पनि औषधि र खोपको विकास नभएको हुँदा यो भाइरसले संसारभरिका मानिसहरूलाई आतङ्कित बनायो, मानिसहरू बिचको भौतिक दूरी बढायो, विश्वका धेरै मानिसहरूको जिउ र धनको क्षति भयो, उद्योग धन्दा तथा कल कारखाना बन्द हुँदा धेरै मानिसको रोजगारी गुमाउनु पर्यो होइन। मानिसहरूमा एउटा मानसिक त्रासको वातावरण बनायो, तपाईँले देख्न सक्नुहुन्छ होइन। मानिसहरूमा एउटा त्रास भएर त्रासको अवस्था ल्यायो, यसले अवस्था ल्यायो भनेर चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। ल, तपाईँले आफ्नो तरिकाले अरू पनि लेख्न सक्नुहुन्छ। अब जाउँ बाढी र पहिरोको जोगिन, बाढी र पहिरोबाट जोगिन तपाईँको समुदायमा के गर्ने गरिन्छ भनेको छ।
मेरो समुदायमा बाढी पहिरोबाट जोगिन बाढी पहिरोको जोखिम भएको क्षेत्रमा घर नबनाउने, नाङ्गा डाँडा पाखामा वृक्षारोपण गर्ने यस्तो गरिएको छ। खास गरी नाङ्गा पाखा पहेराहरूमा वृक्षारोपण गरेर पहिरोबाट बचाउने, त्यसै गरी जोखिम हुने ठाउँमा, पहिरो आउने ठाउँमा, बाढी आउने ठाउँमा, नदीका छेउछाउमा घर नबनाउने, वर्षायाममा पानी बग्ने पानीको झोको निकास गर्ने, भेल बग्ने त्यो भेललाई गाउँमा बस्तीभन्दा असर नगर्ने गरी गर्ने, वर्षायाममा खोला नदीको छेउछाउमा नबस्ने, समुदायमा जनचेतना फैलाउने, यस्ता यस्ता क्रियाकलापहरू मेरो समुदायमा गरिन्छ। तपाईँको समुदायमा पनि यिनै क्रियाकलापहरू गर्ने हो भाइ बहिनीहरू। अब अर्को दिन म तपाईँहरूलाई बाँकी रहेका अभ्यासका प्रश्न उत्तर लिएर आउनेछु।